भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ।
यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ?
सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलन रद्द भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ।
मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता, के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ, धेरै चिन्ता किन गर्नुहुन्छ?
चैत्र 15 गते तिनकुनेमा घटेको दुखद घटनाबारे जागरुक गराउन चाहन्छु। हामीले संविधानमा दिएको अधिकार हात हतियार रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला आँसु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितरबितर गर्ने न्युमा प्रहरीबाट सयौँ राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारीको मृत्यु भयो र 25 जनालाई गोली लागेर घाइते भएछन्। यो प्रहरीको अनावश्यक बल प्रयोगले आन्दोलनकारी उत्तेजित भएर तोडफोड र आगजनीको घटनाहरू भए। घटनाक्रममा हामी केही साथीहरू आफ्नो जीवन बचाउनको लागि, ज्यान बचाउनको लागि एउटा गलीको सटरमा त्यहाँ आश्रय लिएथ्यौँ र साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा हामीलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाइयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराध सहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमामय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो सांसदीय छानबिन समिति हो, जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
हुलाकी मार्ग र पूर्व पश्चिम मार्गको बीचमा भएका सबै बस्तीहरूमा आज खानेपानीको हाहाकार छ। त्यो खानेपानीको व्यवस्था गर्नका लागि सरकारले तत्कालै मजौला खालका बोरिङहरू गर्न सकिन्छ, त्यो केही दिनमै गाड्न सकिन्छ र यति बेला ती बोरिङहरू गाडेर त्यहाँ किसानहरूलाई खानेपानीको व्यवस्था गर्न सकिन्छ। सरकारले यतातर्फ आफ्नो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। अब त्यहाँ थुप्रै 52 सालदेखि करिब 3 दशकदेखि सुरु भएका खानेपानी योजनाहरू अधुरा छन्, ती पुरा भइरहेका छैनन्। ती पुरा नहुनुको कारणले पनि आज खानेपानी जन हाहाकार भइरहेको छ। चुरेको विनाशको कारणले यो समस्या पैदा भएको छ। अझ केही 10-20 वर्षपछि चुरेको कारणले मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले यसरी शास्ति भोग्नुपर्ने, खानेपानी समेत नपाउने, सिँचाइ समेत नपाउने, बिउ समेत नपाउने र मल लिन नपाउने, मल ल्याउने व्यवस्था गरियोस्, बोर्डरबाट त्यहाँ छुट दिइयोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।